नमस्ते, म ज्योतिष लक्ष्मी प्रसाद ज्ञवाली, युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। आशा छ मलाई कार्यक्रम सञ्चालनमा प्रेरणा दिनका लागि च्यानल यहाँहरू समक्ष पुगेमा लाइक गरी सहयोग गरिदिनु हुनेछ। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 24 गते सोमबार रहेको छ। सन् 2022 फरवरी 7 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:49 सूर्यास्त बेलुकी 5:48 हुनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको षष्ठी तिथि 3 घडी 11 पला उपर सप्तमी रहेको छ। अश्विनी नक्षत्र 37 घडी 31 पला उपर भरुणी रहेको छ। शुभ योग 32 घडी 11 पला उपर शुक्ल योग रहेको छ। तैतिलकरण 2 घडी 11 पला उपर गर र अन्तिममा वाणिज्यकरण छ। आज अहोरात्र चन्द्रमा मेषमा हुनेछन्। मेषका चन्द्रमा पूर्व छन् र यात्रा गर्न चाहनुहुने महानुभावहरूले पूर्व उत्तर गर्दा शुभ हुने मत छ। जहाँसम्म मेषमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ। यसले अन्न लाभ बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग सबै क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखाना, नोकरी, राजनीति, शिक्षा, धर्मकर्ममा संलग्न सबै पक्षहरूको खर्चिलो दिन छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनका खराबीका कारणले स्वास्थ्यमा समस्या हुन सक्छ। त्यसैले आज सचेत रहनुहोला। सकभर तपाईँ नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षको चौतर्फी प्रशंसा हुनेछ। मान्यजनहरू, दाजुहरू, दिदीको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोग लाभ हुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्ध हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, आर्थिक र सामाजिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर रहनेछ। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँको प्रतिफल बढी से बढी हात लाग्नेछ। विगतको अनुपातमा पिता र गुरुको सहयोग मनग्गे रहनेछ। तपाईँले आज गरेका क्रियाकलापबाट धार्मिक क्षेत्रमा बढी प्रतिफल हात पार्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्ग क्षेत्र संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। तपाईँको विगतको अनुपातमा आज खर्च बढेर जानेछ। खर्च गर्दा ध्यान दिनुहोला। खानपिनका खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। सिंह कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ।
तपाईको साझेदारीमा उन्नति र प्रगति छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि पनि राम्रो दिन रहेको छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्। कम्पिटिसनमा तपाईँ सफल हुनुहुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शिक्षा र सन्तान भावमा सोचे आँटेभन्दा बढी प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँको चन्द्रमाको गोचरले राम्रो प्रतिफल प्राप्त गर्नेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज पेट सम्बन्धी समस्या सिर्जना हुन्छ। खानपिनका खराबीका कारण स्वास्थ्यमा घाटा हुनेछ। तपाईँको लगानीको आधारमा प्रतिफल कम प्राप्त हुनेछ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन्छ। दर्शक वर्ष नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट तपाईँले मनज्ञ लाभ लिन सक्नुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली आज प्रभावकारी रहनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। मिष्टान्न भोजनको अवसर परेको छ। परिवार र कुटुम्बबाट तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आजको दिन फलिफाप हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।